नमस्कार, मेरो नाम देवी थिङ हो।
नमस्कार। हजुर।
म मनहरी 7 ज्यामिरीमा बस्छु। यो मेरो पहिलो पटक बच्चा हो। म गर्भ अवस्थामा हुँदाखेरि के के गर्नुपर्छ र के गर्नु हुँदैन भनेर मलाई के थाहा थिएन होइन। अनि सुत्केरी कसरी गराउनुपर्छ भन्ने पनि थाहा थिएन होइन। जब त्यो स्वास्थ्य समूहको कक्षामा पढ्न गएकोदेखिबाट त्यो कुराहरू थाहा भए।
समूह कक्षा। हजुर। हजुर।
गर्भ अवस्था हुने बेलामा 4 पटक जचाउनु पर्दो रहेछ।
हजुर। कति कति महिनामा?
4 महिनामा, 6 महिनामा अनि 8 महिना र 9 महिनामा जचाउनु पर्दो रहेछ। त्यो पनि थाहा भए र
राम्रो सिक्नु भएछ। हजुर।
जचाए पनि अनि सुत्केरी गराउन हस्पिटल जानुपर्छ भनेर नि थाहा थिएन, तर पछि थाहा भयो पढ्दाखेरि र गएर पनि जन्माएँ होइन।
हजुर।
यस्तै। हजुर
अनि नानीको स्याहार बारेमा तपाईँलाई जानकारी भयो?
हजुर। सफा पानी मन तताएर होइन, सफा सुती कपडा सानो टुक्रा पारेर नानीको सबै ठाउँमा अँगातिर सबै ठाउँमा सफा गरिदिने।
हजुर। हजुर।
नानी जन्मिएर 24 घन्टा पछाडि नुहाइदिने होइन,
24 घन्टाभित्र ननुहाउने है?
सबै सफा गरिदिने अनि हामी घाममा राखिदिने।
हजुर।
दिनमा 2-2 घन्टा फरक गरेर दुध खुवाउने।
दुध खुवाउने।
जन्मिएर 3 दिन पछाडि खोप लगाएँ।
नाभि मलम लगाए तपाईँको नानीको मुखमा? अनि नानीलाई राम्रोसँग लुगा लगाउने तरिका तपाईँले थाहा पाउनुभयो? कसरी गर्ने देखाउन सक्नुहुन्छ हामीलाई?
देखाउँछु।
हुन्छ ल, देखाउनुहोस् त। देखाउनुहोस् त।
होइन, चारपट्टि कपडालाई यतापट्टि टुप्पो पारेर खुम्चाएर
हजुर। हजुर। हजुर।
यस्तो गरेर यो च्यापो मुनि यस्तो गरेर बेटारेर
हजुर। हजुर।
जातले पाएको हातले गरेर।
माथि उठाएर
मामा आइया आइया भनेको चिया
यसरी गरेर यसरी लगाइदिने हो।
हजुर
अनि दुध खुवाउने तरिका तपाईँलाई थाहा छ?
थाहा छ।
नानीको टाउको कहाँ राख्ने?
यहाँ
हजुर।
उता जाऊ।
यसरी राखेर यसरी खुवाउने होइन र। मैले यति कुरा चाहिँ थाहा पाएँ, त्यही भएर म इटिसी नेपाललाई धन्यवाद दिन चाहन्छु। मैले आफ्नो नानीको स्याहार चाहिँ राम्रोसित र बुझेर गर्न पाएँ, खुसी पनि लागेँ।
गर्न पाएँ। धन्यवाद तपाईँलाई।